नमस्ते। शेयर बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने एउटा गजबको खबर छ। एक दुईवटा होइन, पुरै पाँच पाँचवटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ, त्यो पनि यही वैशाख 21 गतेभित्रै। भनेपछि लगानीको लागि एकैचोटि पाँचवटा ढोका खुल्न लाग्यो। अब तयारी थाल्ने बेला भयो है।
तर प्रश्न उठ्छ कि यो मौकाको लागि तयारी छ त? यी सबै आइपिओ भर्नलाई कति पैसा चाहिएला? कुन कम्पनी कस्तो छ? ल आउनुस्, आज यिनै कुराहरूको चिरफार गरौँ।
सबैभन्दा खुसीको कुरा के हो थाहा छ? यो सबै अवसरको लागि त्यस्तो ठूलो रकम पनि चाहिँदैन। मोटामोटी 5000 रुपियाँ जति भयो भने सबै कम्पनीमा 10 किताको लागि आवेदन दिन मजाले पुग्छ। सो अब खातामा पैसा ठिक्क पार्ने बेला भयो।
हो, अब ढिलाइ गर्नु भएन। आफ्नो डिम्याट खातामा चाहिने पैसा तयार पारिहाल्नुस् ताकि एउटा पनि मौका नगुमोस्। ल त अब सुरु गरौँ है त। एक एक गर्दै हेरौँ कुन कुन कम्पनी छन्।
ल, हाम्रो लिस्टको पहिलो नम्बरमा छ एभरेस्ट कलर कम्पनी लिमिटेड। नामबाटै थाहा हुन्छ, यो पेन्ट बनाउने कम्पनी हो। यसको आइपिओ चाहिँ दुई चरणमा आउँदैछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र त्यसपछि तुरुन्तै सर्वसाधारणको लागि पनि खुल्नेछ।
ल हेर्नुस्, वैदेशिक रोजगारीमा हुनेहरूको लागि 79,000 किता छुट्याइएको छ। आवेदन खुल्ने मिति हो वैशाख 16देखि 22सम्म। अब यसको मतलब के हो भने लकी ड्रबाट लगभग 7,900 जना भाग्यमानीले 10-10 किता सेयर पाउनेछन्।
अब कम्पनी कत्तिको बलियो छ त, त्यो पनि हेरौँ न। यसको इपिएस, मतलब प्रति सेयर आम्दानी, लगभग 5 रुपियाँ छ। यो भनेको कम्पनी नाफामा छ भन्ने राम्रो संकेत हो। अनि प्रति सेयर नेटवर्थ झन्डै 114 रुपियाँ छ, जसको मतलब कम्पनीको सम्पत्ति यसको ऋणभन्दा बढी छ। दुवै इन्डिकेटर राम्रो देखिन्छ।
वैदेशिक रोजगारीको लागि खुलेको आइपिओ बन्द भएपछि पालो आउँछ सर्वसाधारण लगानीकर्ताको। कम्पनीको योजना अनुसार जेठ महिनाको दोस्रो हप्तातिर 6.5 लाख भन्दा बढी किता सेयर सर्वसाधारणको लागि खुल्नेछ। ल, अब दोस्रो कम्पनीतिर जाउँ। यो हो एम्ब्लिङ हाइड्रोपावर कम्पनी। यसको चाहिँ एउटा राम्रो कुरा के छ भने यो आइपिओ सिधै सर्वसाधारणको लागि खुल्दैछ।
यो कम्पनीले 17,43,000 कित्ता सेयर ल्याउँदैछ। मिति याद गर्नुहोस् है, वैशाख 16देखि 22 गतेसम्म। यसमा चाहिँ 1,74,300 जनालाई 10-10 कित्ता सेयर पर्ने चान्स छ।
यसको फाइनेन्सियल अवस्था हेर्दा इपिएस जम्मा 82 पैसा मात्रै छ, जुन अलिकति कम नै हो। तर यसको नेटवर्थ चाहिँ 101 रुपियाँ 82 पैसा छ। यसको मतलब कम्पनीको किताबी मूल्य फेस भ्याल्युभन्दा बढी छ।
अब यसको ओपनिङ रेन्ज कति होला त? नेप्सेले यसको नेटवर्थको आधारमा 101 रुपैयाँदेखि 305 रुपैयाँसम्मको रेन्ज दिन सक्छ। यदि बजारमा डिमान्ड राम्रो भयो र माथिल्लो रेन्जमा कारोबार सुरु भयो भने 10 कित्ता पर्नेले पनि पहिलो दिनमै 8देखि 10 हजारसम्म नाफा कमाउन सक्ने सम्भावना छ।
अब पालो तेस्रो कम्पनीको, माउन्ट एभरेस्ट पावर कम्पनी। यसले पनि पहिलो चरणमा दुई समूहको लागि आइपिओ ल्याउँदैछ। पहिलो आयोजना प्रभावित स्थानीय बासिन्दा र दोस्रो वैदेशिक रोजगारीमा रहेका नेपालीहरू।
यहाँ मितिहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है। आयोजना प्रभावित स्थानीयको लागि वैशाख 17देखि 31 गतेसम्म खुल्छ भने वैदेशिक रोजगारीमा हुनेहरूको लागि चाहिँ अलि छोटो समय, मतलब 17देखि 23 गतेसम्म मात्रै खुल्ला रहन्छ।
यो कम्पनीको फाइनेन्सियल अवस्था पनि एकदमै राम्रो देखिन्छ। इपिएस 5 रुपियाँभन्दा बढी छ, जुन एकदमै राम्रो हो। अनि नेटवर्थ पनि 106 रुपियाँभन्दा माथि छ। यी दुवै संकेतले लगानीको लागि यो कम्पनीलाई आकर्षक बनाउँछ। अघिल्लो हाइड्रोपावर जस्तै यसमा पनि राम्रो नाफाको सम्भावना देखिन्छ। यसको ओपनिङ रेन्ज र बजारको डिमान्ड हेर्दा 10 किता पर्नेले पनि सुरुका दिनहरूमै राम्रै कमाई गर्न सक्ने बलियो चान्स छ। लगभग 8-10 हजारको फाइदा हुन सक्छ।
ल, अब हामी पुग्यौं अन्तिम दुई अवसरमा। र सबैभन्दा रमाइलो कुरा के छ भने यी दुवैको आइपिओ एकै दिन खुल्दैछ। ती हुन् सिद्धार्थ इक्विटी फन्ड र सर्वोत्तम पेन्ट्स।
यो मिति चाहिँ क्यालेन्डरमा टिपिहाल्नुहोस्, वैशाख 21। यही एउटै दिन दुईवटा ठूला लगानीका ढोका खुल्दैछन्।
पहिलो हो सिद्धार्थ इक्विटी फन्ड 2। यो चाहिँ म्युचुअल फन्ड हो। म्युचुअल फन्ड भनेको के हो भने हामीले लगानी गरेको पैसालाई विज्ञहरूको एउटा टिमले विभिन्न कम्पनीको सेयरमा लगानी गरिदिन्छ। यो 12 वर्षको क्लोज्ड एन्ड स्किम हो, मतलब यसको युनिट पनि नेप्सेमा सेयर जस्तै किनबेच गर्न मिल्छ। प्रति युनिट 10 रुपियाँको दरले 10 करोड युनिट आउँदैछ।
यही वैशाख 21 गते खुल्ने अर्को आइपिओ हो सर्वोत्तम पेन्ट्सको। यो पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेकाहरूको लागि हो। जम्मा 85,000 किता सेयर आउँदैछ र आवेदन दिने समय चाहिँ वैशाख 21देखि 24 गतेसम्म हुनेछ।
सर्वोत्तम पेन्ट्सको फाइनेन्सियल रिपोर्ट चाहिँ एकदमै दमदार देखिन्छ। यसको इपिएस 7 रुपियाँ 58 पैसा छ, जुन आज हामीले हेरेका कम्पनीहरूमध्ये सबैभन्दा धेरै हो। त्यसमाथि 110 रुपियाँभन्दा बढीको नेटवर्थले त कम्पनी कति बलियो छ भनेर देखाइहाल्छ।
यस्तो बलियो फाइनेन्सियल देखेरै बजारमा यसको सेयरले राम्रो मूल्य पाउने अनुमान गर्न सकिन्छ। 10 कित्ता मात्रै पर्यो भने पनि 10,000भन्दा बढी नाफा हुने सम्भावना छ। त्यसैले यो आइपिओ धेरै लगानीकर्ताको रोजाइमा पर्ने पक्का छ।
ल, पाँचवटै कम्पनीको बारेमा त हामीले बुझ्यौं। अब निर्णय गर्न सजिलो होस् भनेर यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ है त।
यो टेबलमा हेर्नुहोस् त, सबै कुरा छर्लङ्ग छ। मुख्य मितिहरू फेरि एकचोटि याद गरौँ। वैशाख 16, 17 र 21। सर्वसाधारणको लागि एम्बलिङ हाइड्रोपावर र सिद्धार्थ इक्विटी फन्डमा सिधै लगानी गर्ने मौका छ। अनि वैदेशिक रोजगारीमा हुनेहरूको लागि त तीन तीनवटा कम्पनीमा विशेष कोटा छ।
ल, अब पालो यहाँहरूको। यी पाँचवटा अवसरमध्ये कुन चाहिँमा लगानी गर्ने सोच बनाउनुभयो? कुनले सबैभन्दा बढी ध्यान खिच्यो? आफ्नो लगानीको योजना के छ? कमेन्टमा लेख्नुहोला। राम्रोसँग सोचेर लगानी गर्नुहोस्। सबैलाई शुभकामना।